नमस्कार, म गौतम सागर राई। आजको बसाइमा तपाईहरूको लागि मैले एउटा कविता वाचन गर्नको लागि उपस्थित भएको छु। आज मैले वाचन गर्ने मेरो कविताको शीर्षक हो बन्द कोठा। यति बेला वाचन गर्ने अनुमति चाहन्छु। बन्द कोठा। भित्ते घडी, भित्ते घडी आफ्नै रफ्तारमा दौडिरहन्छ। भित्ते घडी आफ्नै रफ्तारमा दौडिरहन्छ। चिसो सिरेटो सुटुक्कै छिर्छन् झ्यालबाट, बाहिर भँगेराहरू चिरबिराउँछन्। सुनसान छ व्यस्त सडक छिमेकीको घरको झ्यालमा। छिमेकीको घरको झ्यालमा पर्दा खुलिएको छैन। सायद अब त, सायद अब त मान्छेले मान्छेलाई नै डराउन थालेका छन्। त्यसैले बन्द कोठाभित्र, त्यसैले बन्द कोठाभित्र प्रिय साथी बनेको छ आफ्नै मन अनि टेबलमाथिको थुप्रै पुस्तकहरू। मलाई छोडेर दौडिरहने घडी अनि एक्लो म। मनहरूको खै कहाँ सीमा हुँदो रहेछ र, मनहरूको खै कहाँ सीमा हुँदो रहेछ र, भूगोलले छेकेका सीमा रेखाहरू, भूगोलले छेकेका सीमा रेखाहरू नाघेर जान्छन्, नाघेर जान्छन्। न लगाउनु पर्छ भिसा, न चाहिन्छ उडाइ जाने जहाज, न चाहिन्छ उडाइ लाने जहाज। पुग्छन् आफ्नै परिवेशमा, घुम्छन् पाखा पखेराहरू, सोध्छन् सन्चो बिसन्चो आफन्तहरूसँग गाउँबेसीमा। अनि यादहरूको पहाड बोकेर, अनि यादहरूको पहाड बोकेर फर्किन्छन् मनहरू। र म सोधिरहन्छु आफ्नै मनलाई, अनि म सोधिरहन्छु आफ्नै मनलाई, मान्छेबाट मान्छे नै डराउने समय पो आएछ, मान्छेबाट मान्छे नै डराउने समय पो आएछ। धन्यवाद।